समाजसेवी गिभिना मगरले दुखी दुख कष्ट परेका व्यक्तिहरूको मुहारमा हाँसो ल्याउने काम गर्नुहुन्थ्यो। गिभिना मगरले आवश्यक परेकाहरूलाई आर्थिक रूपमा मात्र नभएर अन्न, लत्ता कपडा, आवश्यक पर्ने सामग्रीहरू दिएर धेरै सहयोग गर्नुभएको छ। अरूको मुहारमा हाँसो ल्याउन सहयोगी मन भएका गिभिना मगरले विभिन्न माध्यमबाट आवश्यक परेकाहरूलाई धेरै सहयोग गरेका छन्। आवश्यक परेको ठाउँमा गिभिना मगर आफै खटिएर आफै उपस्थित भएर सहयोग गर्न तत्पर खटिएका छन्। गिभिना मगरको यो सहयोगी मनलाई तपाईँ हाम्रो तर्फबाट सम्मान छ। तर आज अरूलाई खुसी बनाउन हिँडेका व्यक्ति आफै दुःखमा परेका छन्। उहाँलाई दुईटा शोक परेको छ, एउटा आमाको अनि एउटा भाइको। आमाको मृत्यु गाडीको ठक्करबाट भएको हो भने भाइको मृत्यु देहत्यागबाट भएको हो। दुवैको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र गिभिना मगरलाई धैर्य धारणा गर्ने शक्ति क्षमता भगवानले प्रदान गरून्। चर्चित टिकटकर समाजसेवी गिभिना मगरलाई बिहे गरेको केही समय नबित्दै वज्रपात परेको छ। टिकटकर गिभिना मगरलाई एकैसाथ दुईवटा पारिवारिक शोक परेको छ।
आइसीमा राखेको थियो, आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो, अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त, मम्मी मम्मी कहाँ छ, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्, मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइ, कान्छा भाइले यो खप्न सक्दैन, त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ न आइज, हेर हेर जता भए नि छिटो आइज, हेर दिदीलाई हेर, मम्मी नभए नि म चाहिँ त छिटो आइज, कहाँ छस्, फोन नि उठाउँदैन।
गिभिना मगरले दुर्घटनामा आमा गुमाएको केही समयमा नै उनले भाइ समेत गुमाएकी छिन्। उनकी आमा 55 वर्षीय धनकुमारी बुढाको ट्रकले ठक्कर दिएर मृत्यु भएको हो। आमाको निधनपछि शोकाकुल बनेका भाइ रामकुमार बुढा समेत शनिबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। कास्कीमा ग 2 ख 1460 नम्बरको ट्रकले ठक्कर दिँदा गम्भीर घाइते आमा धनकुमारी बुढा मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डिएसपी बसन्त कुमार शर्माले बताए। प्रहरीका अनुसार रामकुमार पोखरा स्थित कोठामै मृत अवस्थामा फेला परेका थिए। पोखरामा बस्दै आएकी गिभिना सामाजिक सञ्जालमा आफ्नो सामाजिक कामका कारण चर्चित छिन्।
यही लाइभको थ्रुबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि यति सपोर्ट गर्न आउनुभयो, एकदमै धेरै हुनुहुन्थ्यो है, यति धेरैले माया गर्नुहुनेछ भन्ने सोचेको पनि थिएन है। यसरी नै गरिदिनु होला हाम्रो दिदीलाई सबैजनाले।
गिभिना मगरको भाइ दाह संस्कारपछि यसरी लाइभमा आएर आफ्ना कुरा व्यक्त गरेका छन्।
सबैसँग बोल्न पनि भ्याएन होला मैले चाहिँ, म काममै बिजी भएँ त्यो कारणले पनि। त्यही त मलाई पनि लाग्थ्यो कि हुँदैन होला जस्तो, ए अब मर्नु त मरेर जानुभयो त्यो छ नि।
लेदरको ज्याकेट किन लाएको भन्ने प्रश्नमा उनी यो भन्छन्।
त्यो लेदरको ज्याकेट मैले लगाएको थिएँ आज लास बोक्दाखेरि, अनि त्यस्तो लाउनु हुन्थेन भन्नु मलाई के थाहा त नि, अब म त जाडो पनि भइरहेको थियो, त्यस्तै भयो के हुन्छ र लेदरको ज्याकेट, अब उहाँ कसैले नै खोल भन्नु भएन, त्यही भएर मैले लेदरको ज्याकेट लगाएको थिएँ कि, अनि लाउनु हुन्थेन भन्दै भन्नुहुन्छ अरे, त्यही भएर त्यही भन्नुभएको थियो सबैजनाले, केही भन्नुभएको थिएन मलाई चाहिँ।
विभिन्न ठाउँबाट दाह संस्कारमा उपस्थित भएकाहरूलाई धन्यवाद पनि भनेका छन्।
सबैजना घरमै हुनुहुन्छ, सबैजना घरमै हुनुहुन्छ है, त्यही भएर गाउँदेखि जताततैबाट आउनुभएको छ है, पाहुना मित्रहरू आउनुभएको छ, त्यो भएर हामी चाहिँ घरमा आयौँ। अनि सबैजना अब दिदीसँग पनि भेट्न मिल्दैन, किनकि अब उहाँहरू एक ठाउँ, बस्नु भइसक्यो नि त, क्रियामा बस्नुभयो, त्यो भएर उहाँलाई टच गर्नुहुन्न। त्यो भएर सबैजना बाहिर अरू दिदी दाईहरू लगायत बहिनीहरूले काम गरिराख्नु भएको थियो। त्यो भएको कारणले नै हामी त्यहाँ बसेनौँ अनि त्यहाँदेखि हामी आइहाल्यौँ। सबैजना त्यहीँ हुनुहुन्छ। अनि त्यही त ज्याकेटले त केही हुनु नपर्ने हो, अनि लेदरको ज्याकेट लगाएर भन्नु त मैले त्यो बोकेको थिएँ नि त। हजुर म तपाईँहरूलाई चाहिँ त्यही त म त्यहाँदेखि दाइलाई लिएर एम्बुलेन्समा बसिरहेको थिएँ। त्यहाँदेखि अनि म चाहिँ बाहिर निस्केको थिएन, पछि निस्केँ है। दाइलाई जब झारेर अनि दाइलाई त्यो गर्ने हुन्छ नि सबै रेडी गरेपछि बल्ल मम्मीको रेडी भएपछि दाइलाई बोलाउनु भयो दाइको। अनि म चाहिँ त्यहीँ बसिरहेको थिएँ। त्यहाँदेखि चाहिँ म लाइभ इन गरेको थिएँ, त्यहाँसम्म हेर्नुभयो होला है। सो एकदमै धेरै धेरै धन्यवाद आज जति पनि आज आएर आउनुभयो है। र त्यही मैले के भन्दै थिएँ भनेपछि हाम्रो मगर कल्चरको रीतिरिवाज अनुसार आज चाहिँ हामीले दाह संस्कार गरिसक्यौँ। त्यो भएको कारणले
भाइलाई अझै पनि सपना जस्तै लागिरहेको भनेका छन्।
कस्तो सपना जस्तो लागिरहेको कि, कस्तो सपना जस्तो भिमिल भिमिल भइरहेको। के भन्छु भने के हो, मैले कस्तो कहिले पनि त्यस्तो गरेको थिएन नि त। हुन त अस्ति नै अर्चना बहिनीको पनि सबै हामीले नै गरेको हो। अनि त्यस्तो त्यो म चाहिँ त्यस्तो लाग्थ्यो कि अब दाइ नि ऊ हुनुभयो नि त, दाइले नि केही गर्न सकेन, सबै गर्यो।
घटनामा देखेको दृश्य सम्झ्यो भने अझ पनि सिरिङ्ग हुन्छ भन्छन्।
एकदमै कस्तो क्या त्यस्तो देख्न नि आँगै सिरिङ्ग के त्यो सम्झिँदाखेरि है। दाइको त फेसहरू सब क्लियर नै थियो, तर मम्मीको चाहिँ केही देखेको थिएन कि फेस है क्लियरै थिएन। अनि एकदमै दुःख लाग्यो मलाई चाहिँ, म त कहिले त्यस्तो देखेको थिएन, सम्झिँदा पनि एकदमै त्यो हुन्छ है। त्यही हो हाम्रो मगरको रीतिरिवाज अनुसार हामीले चाहिँ आज मम्मी र दाइको शरीरलाई चाहिँ हामीले त्यो गरिसक्यौँ है। अनि अब हामी मगरहरू त मगरको कल्चर अनुसार 15 दिन हो क्रिया, 1तिर दिन हो क्रिया बस्ने, तर यहाँनिर चाहिँ अब टाढा टाढाबाट आउनुभएको छ है, त्यो भएको कारणले 3 दिन क्रिया बस्ने भन्नुभएको छ। आज भोलि पर्सि, आजबाट गन्धो रहेछ है। अनि अब पर्सि चाहिँ अन्तिम दिन होला सायद है। पर्सि चाहिँ के भन्छ त्यसलाई, सकिन्छ भनौँ है, सबैजनालाई त्यो खुल्ला हुनुहुन्छ पर्सि चाहिँ। अब भोलि चाहिँ पिण्ड उठाउने कि के भन्नुभएको थियो, त्यो मलाई थाहा छैन एक्ज्याक्टली। ठिक छ, कोही गेस्टमा आउनु चाहनुहुन्छ भने, आज आउनुभएकोहरू गेस्टमा हुनुहुन्छ भने कृपया आउनु होला है। म त कस्तो बोल्नै आएन, कस्तो के भन्छु भनेको के भनिरह, सपना जस्तो नै कस्तो भइरह कि। त्यो भएर एकछिन गेस्टमा आएर चाहिँ आज आउनुभएको दिदी दाईहरू कोही हुनुहुन्छ भने गरिदिनु, यसो भनिदिनु है। म त धेरै खै कस्तो कस्तो भइरह। एकदमै ठिक छ दिदीलाई, ठिकै छ, सबैजना त्यही कुरिराख्नु भएको छ। हजुर खै नसुतेर हो कि के हो, अचम्मै लागेर बिमिलले भयो, के भन्छु भनेको बिर्सिरहेको कुरा कस्तो के। कोही गेस्टमा आएर उ गरिदिनु न है आज आउनुभएकोहरू।
गरायो।
गराएको मलाई त कस्तो थियो, म त के भन्छु भनेको केही बिर्सेँ जस्तो नै कस्तो कस्तो भयो।
किन अरू नलिएको फेरि अघि?
यहाँ गेस्टमा बोल्नु होला भनेर अरूजना।
ए के अरे, अनि तिमी त अनि किन लेदरको ज्याकेट आएर गएको थियौ है? कोहीले केही भनेनन्?
ज्याकेटले के हुन्छ र?
ले त्यस्तो चिजहरूमा त्यो लेदरहरू उ गर्नु हुँदैन नि।
खै
यहाँ सोध न यहाँ के हुन्छ भनेर, अस्पताल सबैले भनिदिन्छ त। अनि आज उतै बसेनौ तिमी?
भाइ पानी लिएन मलाई।
तिमी उतै बसेनौ आज?
कहाँ बस्नु त, यहाँ धर्लेला जस्तो भयो अनि त्यो रातभरि बस्नु पऱ्यो, अब सुत्ने ठाउँ हुँदैन, अनि त्यसैमा यहाँ गाह्रो भइरह्यो।
के हो, भाइलाई थाहा भएन होला, केही छैन।
होइन कसैले नि भन्नु हजुर
कति बजी आएको घर? त्यो कति बजी आएको घर? घर कति बजी आएको र?
भर्खरै आएको के, त्यो खाना नै खाएन। म त पानी पिउनु पऱ्यो, त्यत्रो कस्तो कस्तो गरेँ कि म त के भन्छु भने के बिर्सेँ के बिर्सेँ जस्तो लाग्यो।
रुपेनलाई त अघिदेखि पानी ल्याउ ल्याऊ भनेर त सुने छैनन् क्या रुपेनले?
खै त्यो त सुन्नु पानी खानु त म कस्तो, म त के भन्छु भनेको बिर्सेँ बिर्सेँ जस्तो लाग्यो। होइन कि के भन्छु भनेको के बिर्सेँ जस्तो लागिरहेको कि।
थाहा नभएर हो।
कहिले नदेख्ने त्यस्तो नदेखेर साटो गएको कि पानी त्यही होला त्यस्तो, अनि झलझल आउँछ पानी किन यो पानी छ
मम्मी तातो गयो जस्तो छ भन्थ्यो। सातो गएको होइन त्यो, अब धपडी भएको क्या, धपडी भएको नि त उता अब।
होइन कि के भन्नु खोज्छु के भन्छु भनेको के भन्नु। गेस्टमा आउनु म दिदीलाई ल्याउँछु यहाँ।
ल्याउ न।
बाबु,
हजुर दिदी,
धेरै कुरा गरी नराखेको त्यो दिनभरि त्यहाँ भयो, धपडी भयो, त्यही भएर हो के। म नि त्यस्तै भयो। पानी खाऊ, धेरै त्यो बारेमा कुरा नगरिराख।
त्यही त नि, मलाई त खै सपना जस्तो न कस्तो कस्तो लाग्यो।
अँ, त्यस्तै भयो कि म नि यहाँ टोइलेट जाँदा नि कस्तो कस्तो भयो, यता जाँदा नि त्यस्तो भयो कि हामी दिनभरि त्यहाँ भयो नि त।
मलाई मतलब खै मतलब के भन्छ भनेको कस्तो बिर्से जस्तो न के न जस्तो भइरह।
अँ हो, त्यस्तो भयो त नि। त्यो दिनभरि त्यहाँ भयो, धपडी पनि भयो, हामी फेरि 24 घन्टा त्यहीँ भयो नि त, झलझल आँखामा भयो, त्यही भएर।